कसरी उठ्नु गाइस? अनि ह्याप्पी बर्थडे टु मेरो मम्मी, एकदमै हजुरलाई जन्मदिनको एकदमै पुर स्वागतमको साथ।
जन्मदिनको धेरै धेरै शुभकामना। अब पहिला चाहिँ तिन चारचोटि भइसक्यो।
उता अर्की दिदी, हामी चाहिँ
बिचरा
वान एक्स गर्नु नि।
के अरे गीत, के अरे?
भाइ खसलाई।
अनि के अरे गीत?
अनि यहाँ चाहिँ चटपट मगाएर खान लागेको। अनि कस्तो छ?
ठिक छ, मिठो।
तिमीलाई त जे पनि मिठो लाग्छ नि। त्यस्तै नहाँस्नु न। के छ त खबर? Happy birthday to you. So yes, फेरि पनि लान नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु।
हामी पनि भन न यार, म नि छु त यार।
तिम्रो छ भने ए मैले बिर्सेको कि तिमीले मोबाइल चलाउँदै थियौ नि त्यति बेला।
हजुर।
अनि फेरि स्टार्ट गरौँ है त।
ल।
सो यस, फेरि पनि लान नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै नै छौँ।
सन्चै छौँ।
अनि न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ अलिकति ढिला चाहिँ भएको छ, उठ्न पनि ढिला, भ्लग गर्न पनि ढिला, अल्छी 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 अल्छी। खासमा चाहिँ यही मान्छेले गर्दाखेरि अल्छी भएको।
मलाई लाग्छ, हे भगवान्।
उसले के अरे बिहान चाँडै उठौँ है भनेको थिएँ मैले, गरौँ है भनेको थिएँ। ल ल हुन्छ तिम्रो काम मैले गरिदिन्छु ल भने।
अनि उठेर आफूले उठेर उठायो भए त उठ्थ्यो नि।
मैले उठाएको हो कि होइन?
आफै नउठ।
उठाएको हो कि होइन?
उठाएर भाउजूलाई ढोका खोलिदियो भनेर उठाएर हुन्छ।
अनि त्यति बेला उठेको भए म पनि उठ्थेँ है।
गाइज यस्तो हो कि भाउजूलाई उठा, भाउजूलाई उठा, ल, आफ्नो काम गर्न अनि म उठेर भए त भाउजूलाई उठा ढोका खोल्दैन भनेर ढोका खोल्न गयो, बाउ त च्यापा ए के अरे मतलब ऊ सुतेर निदाइरहेको आफू पनि। अनि म कसरी उठ्नु गाइज? अनि ह्याप्पी बर्थडे टु मेरो मम्मी, एकदमै हजुरलाई जन्मदिनको एकदमै पुर स्वागतमको साथसाथै एकदमै धेरै धेरै माया छ हजुरलाई। त्यही भन्न चाहन्छु, सधैँ खुसी हुनु होला। यो जस्तो छोरा पाएर हजुरसँग बस्न पाएन, केही छैन, यसले यता गरिरहेको छ, हजुरलाई पनि खुसी दिन खोजिरहेको छ। जे होस्, छोरोले गरिरहेको छ, छोरोले गर्दैन भनेर कहिले उ नगर्नु होला। म पनि छु हजुरको साथमा ढुक्क। यसलाई केही गाली गर्नु पऱ्यो भने म पनि गाली गर्छु, ढुक्क बस्नु, हजुरको साथमा त हुन्छु म, त्यसो गाली गर्न
मलाई गाली गर्न चाहिँ यिनै नै हुन्छन् अरे।
अनि ठिक छ।
अनि ल happy birthday to you mummy.
अनि एकदमै हजुरलाई त्यही भन्न आफूलाई देखाएर।
अनि म अनि happy birthday to you mummy. अनि अब जन्मदिनको धेरै धेरै शुभकामना। अनि राति चाहिँ म 3 बजे 3:30 बजे नै बोलेको थिएँ मम्मीसँग, उठ्नु भएको रहेछ यस्तो चाहिँ। अनि जाग्नु भएको रहेछ र अनि ठ्याक्क म्यासेज गर्नुभएको थियो। अनि सबैलाई उनको पनि 3:30 बजे रिप्लाई आएको थियो। अनि 3:30 बजे उठ्नुहुन्छ भनेर मैले पत्ता थिइनँ, तर चाहिँ मोबाइल चलाउँदा चलाउँदा भोलि बिहानै अँ 3:30 बजे आएको थियो।
ए 3:30 बजी हो मेरो रिप्लाई आएको? ए
अनि म फोनमा बोलेर 1 मिनट 2 मिनट बोलेर चाहिँ फोन राखिदिएको थिएँ। त्यसपछि चाहिँ मैले फोन पनि गरेको छैन। म पनि उठेर खानासाना खाएर उठेर फ्रेस भएर चाहिँ न भ्लग स्टार्ट गरेको, किनकि आज बर्थडे पनि जे भयो भने अब आफूलाई जन्मदिन म आमाको त अब बर्थडेको दिन त उठ्नु त पऱ्यो पऱ्यो, चाँडै त उठ्न सकिनँ, त्यही पनि अब राति ढिलोसम्म बसेको थिएँ। अनि हिजो चाहिँ मलाई बर्थडे भन्ने पनि कुनै थाहा थिएन। हिजो राति चाहिँ कस्तो भन्दाखेरि सबैजना ग्रुप बसेको थियौँ, अनि मैले ट्याक्क पोस्ट हालेपछि बर्थडे हो भनेर सबैजनाले हालिदिनु भयो। एकदमै एकदमै सबैजनालाई धन्यवाद। अनि भाउजू सबैजनालाई, अनि कमेन्ट को कोले गर्नुभएको थियो मम्मी मम्मी भनेर सबैजनालाई कमेन्ट गर्ने जतिलाई पनि धन्यवाद। अनि यिनलाई पनि सबैभन्दा धन्यवाद, यति माया साथ सपोर्ट सधैँभरि होस्।
किन?
अनि किनकि एउटा जे भए पनि हो पनि, जस्तै कि आफ्नो सोचेर गरिन्छ नि। जुन टाइमबाट म फेस भएको थिएँ, अब एउटा फ्यानको तरिकाले यहाँ आएको थिएँ नि, अहिलेको टाइममा त्यो छैन, किनकि दाजुभाइ न जसको अब तिम्रो मम्मी हो भने मेरै मम्मी, न दाइको मम्मी हो भने मम्मी नै, अब मेरो मम्मी त मम्मी नै हुनुभयो। अनि सबै एउटा छ नि त्यो सर्कल हुँदा नै खुसी लाग्ने रहेछ कि, किनकि हिजो म बोल्न पनि सकेको थिइनँ, केही पनि भन्न सकेको थिइनँ। अनि राति चाहिँ अलिकति कस्तो कस्तो लागिरहेको थियो। अनि हामी चाहिँ हिजो एउटा कुरा गर्दै बसेको थियौँ, के कुरा गरेर बसेको थियौँ हिजो राति,
के कुरो गरेको थियौँ?
कसको बर्थडे होला आज पोस्ट गरिदिनु पर्ला भन्दा भन्दै भन्दा भन्दै
ए त्यो यस्तो हो गाइस, यो मान्छे यस्तो है, सुन्नु है, बर्थडे मम्मीको छ भने याद रहेछ रहन चाहिँ केटोलाई है। तर हामी चाहिँ मतलब म नितु दिदी र प्रतिभा दिदी चाहिँ कसको बर्थडे होला यत्रो 12 बजीसम्म अनिदो बस्यौँ, ट्याक्कै 12 बजी कसको उ गर्ने होला भने अनि मैले चाहिँ जस्तो छ प्रतिभा दिदीको बर्थडे बनाइदिउँ न त आज भनेर पोस्ट हालिदिउँ न त भनेको थिएँ।
कति गते हो भन्ने चाहिँ थाहा थिएन कि।
लास्ट आएर केटो त जुरुक जुरुक उठेर कति गते हो भनेर सोध्न थाल्यो।
सोधेको त 29 गते भनेको त केटो त उठेर मोबाइल सोबाइल गरेर कोहीसँग नबोलिकन पोस्ट हालिरहेको। पछि हेरेको त 5 मिनटपछि हेरेको त मम्मीको बर्थडे रहेछ। अनि हामीले पनि पोस्ट हाल्यौँ अनि ह्याप्पी बर्थडे टु you भन्यौँ, त्यही हो। अनि धन्न ठ्याक्क टाइमिङ हजुर।
अब एकछिनमा कलमा पनि बोलिन्छ, उनले चाहिँ क्यामेरा छोपिदिन्छन्, म चाहिँ कलमा भिडियो कलमा बोल्छु र यता चाहिँ क्यामेरा गरे हुन्छु। क्यामेरा गरेको छु भनेर चाहिँ भन्दिनँ, किनकि अब थाहा हुँदैन नि। अब म मेरैबाट कल गर्ने, उनकोबाट चाहिँ क्यामेरा हुन्छ। अनि दाइ भाउजू चाहिँ हल्का कामले, दिदी चाहिँ हल्का कामले चाहिँ बाहिर जानुभएको छ। हामी चाहिँ यत्तिकै बसिरहेछौँ, उनी पनि उहाँ रेडी भएर बसेको थियो, हामीलाई चाहिँ लैजानु भएन।
रेडी भएर भन्दा नि गाइज यो प्यान्ट त मैले 3 दिन भइसक्यो यार लगाएको, साँच्ची भनेको।
मैले त आजै लगाएको ठ्याक्क।
फेरि अरू चाहिँ धोएर राखेको कसु क्या फिक्स हो।
सो त्यही हो, पहिला चाहिँ अब मम्मीलाई कल गर्छु अनि अब मम्मीसँग यस्तो बोल्छु, तपाईँलाई पनि देखाउँछु। सो त्यही हो, पहिला कलमा बोलौँ। सो गाइस, मैले चाहिँ मम्मीलाई कल गर्न लागेको, अनि कता हुनुहुन्छ कल गर्नु मिल्छ नि भनेको थिएँ। अनि फोन गरेको ठ्याक्क उठ्यो, अनि भिडियो कल गर्छु ल रुक्नु भनेर फोन काटिदिएँ मैले चाहिँ अहिले चाहिँ। अनि मम्मीलाई चाहिँ कल गरौँ पहिला चाहिँ, उठ्छ कि उठ्दैन भन्ने कुरा देखा होला नि।
अलि टाढा बस त।
ए हो,
दर्शन आफ्नो त भिडियो नै देखिन्न त के हो र?
दर्शन आज त दर्शन गरिस् नि, बर्थडे भएर त होइन।
खोइ र ए सुरुमै कहिले नभन्ने जस्तो नभन्नु न तपाईँले पनि। खै क्यामेरा अन गर्नु न, कता हुनुहुन्छ र?
के होला, आउनु त फेरि।
रुक्नु, मैले काटेर गर्छु फेरि। सो गाइस, पहिल्यै दर्शन हुने त बर्थडे भएर हो क्या भन्नुहुन्छ, मैले भन्दिनँ कि कहिले। को को हो त?
के त आन्टी र म के
के छ त खबर? Happy birthday to you.
Thank you. रातिको भनेको अहिले किन अब दुई फेर त भयो।
2-3 फेर भन्नु पऱ्यो अनि बिहान फोन गर्छु भनेको, अब सुत्यो चाहिँ खै 12-1 बजीसम्म।
अहिले त भर्खरै उठेर होला।
होइन अहिले यो उठाए चाहिँ। अनि के छ त खबर?
केही छैन, ठिकै छ।
हो र,
ए।
तपाईँ चाहिँ क्यामेरामा हुनुहुन्छ है फेरि। अनि बाबा कता हुनुहुन्छ त?
बाबा सर्दै जानु हो काममा।
ए काममा? ए अलिकति देखाउनु न, के हो र, अनुहार नै देखिन्न त।
घाम भएर आउँछ नि, घाम पऱ्यो।
हो र,
त्यति घाम लाग्छ अहिले के।
अझै पनि देखेन। क्यामेरा बुझ्नुहोस् त एकचोटि। किरकिर किरकिर आएको के काम गर्दै हुनुहुन्थ्यो क्या?
यहाँ कस्तो छ यहाँ हेर न।
ए काम गर्दै हुनुहुन्थ्यो त्यसो। जन्मदिनको धेरै धेरै शुभकामना। अब पहिला चाहिँ अब 3-4 चोटि भइसक्यो,
Thank you छोरा।
अब त्यहाँभन्दा धेरै त के भन्नु र, अब टाढै छु, अब त्यहाँभन्दा अरू त
टाढा भएको टाढा त त्यस्तै हो, कहिले टाढा भन्छ कहिले नजिक भन्छ।
त्यही त
नजिक पनि दिन पनि आइहाल्छ नि।
होइन, नजिकको दिन त आइहाल्छ, त्यही पनि अब हुन्छ नि। हिजो राति उठ्नुको कारण चाहिँ के हो तपाईँको, त्यो भनिदिनु पायो भने त्यो 3 बजे।
अहिले 3 बजे त बाबा पिसाब लाएर उठ्न दियो त, म नि जागेँ। जागेर मोबाइल हेर्छु भन्दादेखि।
ए ए ए त्यही त, अब अरू त सबै ठिकै होला क्या?
अँ ठिकै छ। खाना खाएर
अँ खानासाना खाएर बसे अब।
खोकी अलि बिसेको भएको।
खोकी बिसेक भए नि। अब
आज त धेरैजनाले बर्थडे विस गरे मेरो।
कसले गर्यो र त्यस्तो?
खोकनले गरे र भाइ त्यतिखेर गरे।
खै खै
पूर्व मेचीदेखि पश्चिम महाकाली सन्काले।
को कोले अरे?
पूर्व मेचीदेखि पश्चिम महाकाली सन्काले।
नगर्ने मान्छेले नि गर्यो क्या, त्यस्तै जस्तो माने कि मैले त।
हो त नि।
त्यही त। अनि सबैको रिप्लाई दिनुभएको छ कि दिनुभएको छैन?
किन नदिउँ।
त्यही त।
अरू त सबै ठिकै होला के अरे। यता नि हेर्नु यसो सबैजनालाई ह्याप्पी बर्थडे टु you भनेकोमा thank you भन्दैन यता।
सबैजनालाई thank you, सबैलाई लेखेर पठाइछु मैले, सबलाई thank you मेरो तर्फबाट पनि।
अनि टिकटक अनि मेरै टिकटकमा रिप्लाई नदिने चाहिँ किन हो? टिकटक हालिदिएको थिएँ।
अनि दिएन।
ए अझैसम्म छोरा केही टिकटकमा रिप्लाई दिनुभएको छैन, अब के भन्ने। टिकटक हालेको छु अहिले हेर्नु होला। अझै फुर्सदमा हुनु नि हुन्छ तपाईँ त्यसो भए।
होइन, हेर्न हेरेको थिएँ क्या मैले, ख्याल नगरेर होला।
हुनुहुन्छ?
अँ, एक्लै।
ए राति नै सम्झेर उ गरेको, विस गरेको। हामी त फेरि फ्रेन्ड नै रहन्छौँ कि टिकटकमा बल्ल त भएन।
अँ।
अनि पहिला झ्याप्प नचिनेको कि हजुरको प्रोफाइल रहन्छ नि त टिकटकमा,
अँ, छैन।
त्यही भएर चिन्नै गाह्रो परिरहेको कि मलाई। हेर्छु त मम्मीले, आमामा मम्मीले मलाई फलो गर्नु अनि मैले नदिइकन बसेको रहेछु भन्ने भयो, एकदम लाग्यो।
होइन, केही भएन।
ल ल ल, छिटै भेट्नुपर्छ मम्मी।
ल ल, हुन्छ ल।
अनि छोरोलाई कहिले हो त नि बर्थडे पार्टी?
ल आउनु न त बर्थडे पार्टी खान।
आम्ला मम्मी, छिटै भेट्न आम्ला।
ल हुन्छ।
सो गाइज यिनले चाहिँ मलाई के खुवाउँछु भन्दै
त्यस्तो त सम्झिने, त्यस्तो त सम्झिने,
मलाई लिएर हिँडेका छन् होइन।
त्यो त सम्झिने।
अब के खुवाउँछौ त तिमीले भन त?
जिन्दगीमा म कहिले केही गर्दिनँ कसम से।
के अरे केही न केही त खुवाउँछौ होला नि।
म त खुवाउँदिनँ, अह अह खुवाउँदिनँ, म त खुवाउँदै खुवाउँदिनँ, म नि फर्किन्छु।
खुवाउँछु भनेर लिएर हिँडेको कि होइन? फर्क्यौँ, धेरै टाढा होइन है, फर्क्यौ न त, जाऊँ जाऊँ। यहाँ त किन आऊ अनि खानुला भन्दै भनेको नि।
ला त फर्किए मान्छे, अब त फर्की बिगर्छ, फर्किए म चाहिँ फेरि फर्कियो साथी अगाडि हेर
मलाई के खुवाउँछौ भन पहिला, बाध्यता के खुवाउँछौ? यिनले चाहिँ एउटा चक्लेटमै ल्याए है मलाई, यत्रोमा यतिमा ल्याए।
किन है
जान्छौ?
त्यहाँ जाऊँ न साथी।
ए म त्यहाँ त गएर फर्केर के गर्ने हो र? एउटा चक्लेटमा मलाई बिकाए आज यहाँ त
लु भ्याइयो भने त्यो पनि खाइदिन्छु कि पख, छिटो खाऊ न त।
के अरे। सो गाइस पहिला खान्छु अनि भेट्छु।
सक्नुहुन्छ पानी बोकिरहेको छन्। उता दिनेश, यता चाहिँ हामी दुईटा दिदीहरू, यता म अर्की दिदी, उता अर्की दिदी। हामी चाहिँ
पुष्पा झुकेगा नहीं साला,
बिचरा आएको छ यिनीहरू।
वान एक्स गर्न नि मिलेन कि पुष्पा
हेर्नु है,
झुकेगा नहीं।
झुकेका नै।
तिनले एक मिनट अलि अगाडिसम्म पुरा भयो भने यत्तिकै ल
श्रीवल्ली क्या रे गीत, क्या रे
भाइ खसलाई,
होइन, क्या रे गीत?
घुमाउँछु स्वाइक भएर हाल्नु न।
ए भाइ नघुमाऊ, ए भाइ नघुमाऊ, आवेशमा नआऊ क्या, आवेशमा नआऊ, जे हुन्छ राम्रैको लागि हुन्छ न, जानु। यता होटेलभित्र लग्दैलान् भाइ, अर्को तनाव होला फेरि। गाइस हामी चाहिँ पानी लिन आएको, अनि दिनेश
साला आ रहा था मैं कुछ करने के लिए, बना दिया माँ ऐसा भरिया।
हिरो बन के
यसरी बोक के सजिलो हुन्छ।
कसरी बोक्ने रे हिमाल?
बोक्नु नि सिकाउनु नि, आफू बोक्नु म जसरी बोक्छु रे।
हिमालले चाहिँ बोक्नलाई सिकाउन् गाइस।
अहिले मेरो स्टाइलले चोर्यो भने जानेछु।
अन्त मेरो स्टाइल नचोर अरे दिनेश, झुकेर पनि चोर्दिन भन न तिमी चाहिँ। यता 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 स्कुटी आयो यता। उही काकी डढे, तिमीहरूले सुन्यौ?
कहाँ स्कुटी आएर
सो गाइस म चाहिँ अब उनीहरूलाई गाह्रो भइरह पानी बोकेर, बोक्न त हामीले नि बोकिरहन् के भाइ।
क्या रे त्यो पुष्पाको गीत के अरे?
कुन
पुष्पाको गीत
तू जानु मानु तो लगती है बेबी तेरी हूँ लगता मैं सामे।
यस्तो दुलोमा पनि कति गीत गाउनु मन लाग्यो।
सामी सामी कहती हूँ मरत मरत लगता है सामी।
अरे
आउँदैन अरू।
बेबी तेरी हूँ लगती मैं सामे।
तिमी सामी होइन, तिमी सामी होइन,
मजाले हेऱ्यौँ नि है।
तिमी सामे होइन, तिमी हौ सामे।
तेरो बाबु
तिमी सामे। यता अर्को बाहुबली यता ल कुनै भन्यो होला तेरो बाउ भनेर।
कस्तो तेरा बाबु भन्,
भाइ तिम्रो कान गतिलो रहेछ के, तिमीले राम्रो कुरा सुन्दो रहेछौ गाइस।
भाइ नचाहिने नबोल।
हामीलाई चाहिँ जसरी भए पनि भिडियो 7 मिनट पुऱ्याउनु छ गाइस।
प्रत्येक तेरा बाबु भन् भन्नु। ल यदि त्यहाँ भ्लग हेर्नु होइन, प्रत्येक दिदीले तेरा बाउ भन् भन्नु आहा।
दुई हो
रामा राम यति त्यो भ्लगमा मैले तेरा बाउ भनेको रहेछु भने काटिनु भयो।
ल हजुर काटिदिनु भयो। अँ
ल त एकछिन एक्लै बोक अनि म एक्लै बोक्छु,
होइन होइन दुइटैले बोकम।
गाह्रो भयो कि। सो गाइस त्यही हो, 3 मिनटको भ्लग पुग्न लाग्यो ल।
यो भाइ गाह्रो भएन।
हजुर आन्टी 100 रुपियाँ एउटा, जारको 50 रुपियाँ। हजुर हजुर ल ल
सो गाइस हामी चाहिँ पानी बोकेर पनि आइसक्यौँ अनि यहाँ चाहिँ चटपट मगाएर खान लागेको। अनि कस्तो भयो?
ठिक छ, मिठो।
तिमीलाई त जे पनि मिठो लाग्छ नि। त्यस्तै नहाँस्नु न,
दिनेशलाई सबै मिठो सबै।
सबै कुरा मिठो लाग्छ कि उनलाई।
अनि
कि तपाईँलाई देखाउँदाखेरि अनुहार किरकिर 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 आउँछ त किन र?
भ्लग गर्दै गर है।
दामी हुन्छ महाकसम, दामी हान्दै।
ए दामी हान्दिने,
खतरा हान्दै।
आफूले त भ्याइसक्यो के अरे।
होइन, हामी खाँदै।
ए मैले नखाने, मैले नै खान्छु नि। सो गाइस पहिला चटपटी खान्छौँ अनि अब सुत्नु मात्रै पर्ने हुन्छ खानासाना खायो। अनि आजको भ्लग के कसो भयो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई, नमस्ते, जय नेपाल।